तपाईँको जोखनामा रवि र बालेनको सम्बन्ध कतिको जाने देख्नुहुन्छ, कतिको टिक्ने देख्नुहुन्छ?
हामी भविष्यवाणी गर्ने मान्छे, प्राकृतिक पूजा गर्ने मान्छे होइन।
एकदम हजुर हो।
म त के भन्छु भन्दाखेरि पनि धेरै समयसम्म चाहिँ बालेन र रविको धेरै समयसम्म चाहिँ धेरै जाँदैन, अहिले
भनेपछि यो सम्बन्ध लामो समयसम्म जाँदैन उसो भए।
लामो समयसम्म चाहिँ टिक्दैन।
अनि यति बेला तपाईँको चाहिँ रामनवमीको बेलामा बालेन शाहले शपथ लिँदैछ, अब रामको चाहिँ युग सुरुवात भयो, राम जन्मिँदैछ भनेर बालेनलाई रामसँग तुलना गरिएको छ। के साँच्चीकै अब युग पुरुष अब त्यो भने जस्तो तपाईँलाई लाग्छ गुरु?
होइन, विश्लेषण गर्नु सही हो, आस्था भरोसा गर्नु नै धेरै राम्रो कुरा हो, विश्लेषण गर्नु नै सही कुरा हो होइन। जो व्यक्तिले म गर्छु म गर्दैछु भन्नेलाई त साथ दिनु पर्यो नि त, देशद्रोही गर्नेलाई पो लखेट्नु पर्यो त होइन। उहाँले पनि प्रकृतिलाई, संस्कृतिलाई, सभ्यतालाई उहाँले मान्नुहुन्छ। उहाँले मान्नु भएर नै यो तिथि पारेर चाहिँ उहाँले शपथ खाँदै हुनुहुन्छ, यो देशको लागि म केही न केही गर्छु, भ्रष्टलाई चाहिँ जेल कोच्छु भनेर उहाँले गर्नुभएको एकदम राम्रो हो। सफलता होस्, अग्रिम शुभकामना उहाँलाई, प्रधानमन्त्री कार्यकालको लागि अग्रिम शुभकामना, राम्रो होस्, प्रगति होस्, यो देशमा सुख शान्ति सुशासन कायम होस्, राम्रो होस्।
भनेपछि अब राम राज्यको सुरुवात भएको, नेपाललाई चाहिँ राम राज्यको सुरुवात भएको मान्न सकिन्छ?
होइन, अब यो त अब यस्तो धर्मको हिसाबले गर्ने हो भने चाहिँ धर्म र अहिलेको ज्योतिषशास्त्रले तान्त्रिक शास्त्रले हेर्ने हो भने चाहिँ अबको दिन चाहिँ सुरुवात राम्रो छ, तर राम्रो छ, तर रवि र बालेन्द्र शाहको चाहिँ निकै धेरै समयसम्म चाहिँ टिकाउ हुँदैन।
ए नेपालमा भनेपछि स्थायित्व बन्छ?
यो त म लेखेरै दिन्छु, कहाँ लेख्नु पर्यो?
होइन, आम जनताले भोटिङ गर्दाखेरि उहाँहरूलाई स्थायी सरकार बनोस् भनेर पूर्ण रूपमा चाहिँ दुई तिहाईको मतै खसाएको छ। भनेपछि आम जनताले त यो छुट्न चाहेको छैन, स्थायी सरकार बन्नुपर्छ, देशमा चाहिँ विकास हुनुपर्छ।
होइन नि प्रभु, यस्तो नि सबैको धारणा एउटै हुँदैन नि। तपाईँको रगत एउटै हो, मेरो रगत एउटै हो, तर हामीमा सूक्ष्म दृष्टिले हेर्ने स्वभाव त बेग्लै बेग्लै छ नि त। भगवान्ले त एउटा सूक्ष्म स्वभाव बेग्लै बेग्लै दिन्छन् के। जो तपाईँले धर्म गर्नुहुन्छ, मैले पनि धर्म गर्ला, तर किन किन त मनमुटाव त हुन्छ नि, हुँदैन। यो हिसाबले ग्रहको हिसाबले गर्दाखेरि पनि मेलमिलाप हुनु चाहिँ अलिक गाह्रो हुन्छ, धेरै समयसम्म चाहिँ।
एकदमै यो तपाईँको महावीर पुनले भने जस्तै यदि भ्रष्टाचारीलाई कारवाही गरेन भने यो चाहिँ रवि बालेन पनि तपाईँको चाहिँ पछि पछि गएर यो पार्टी पनि विलय भएर जान्छ भनेर भन्नुभएको छ। भनेपछि लगभग उहाँहरू छुट्नुभयो, काम गर्न सकेन भने अवस्था त्यही हो।
अवस्था त्यही हो। राजा नआइकन त विकल्प केही पनि छैन क्या प्रभु। म त लेखेरै दिन्छु, राजा त आउनै पर्ने हो के, देशमा खोजिएको राजा नै हो। म त भन्छु बालेन्द्र शाह प्रधानमन्त्री हुने बित्तिकै के अरे राजा त राजाको आगमन बाटो सुरु भइहाल्यो।
होइन एउटा
बालेन्द्र शाह जुन दिन प्रधानमन्त्री हुन्छ त्यही दिनबाट राजाको आगमन, राजाको बाटोको ढुक्का खुल्ला भयो, राजा आउने बाटो खुल्ला भयो।
ए हजुर
यो त ढुक्क आउनुहोस्, म लेखेर दिन्छु फेरि, यो त भविष्यवाणी नै हो, मैले गर्दै आएको।
होइन, बालेन पनि शाह, ज्ञानेन्द्र वीर विक्रम पनि शाह भएको कारणले गर्दा तपाईँले त्यो भन्न खोज्नु भएको क्या उसो भए?
मैले त्यो भन्नु खोजेको होइन नि। शाह शाह भनेको हामी त देशमा आमूल परिवर्तन, हामी त देशको लागि त प्राकृतिक पुजारी हो। देशमा सुस्वास्थ्य, दीर्घायु र शान्तिको कामना होस्, सुशासन कायम होस् भनेर हामी त प्रकृतिलाई पूजा गर्ने, जस्तो कि दोलखा भीमसेनलाई, नारायण भगवानलाई, पशुपतिनाथलाई, माता पाथिभरालाई, मुक्तिनाथलाई, हामी त यस्तो यस्तोलाई पूजा गर्ने पुजारी हो।
तर समस्त तपाईँको आम जनताले मानेको दुई तिहाई भोट हालेको शक्तिशाली सरकार बन्दैछ भनेपछि तपाईँको त्यो शक्तिशाली प्रधानमन्त्री भन्दा नि राजा अझ शक्तिशाली हुन सक्ला र गुरु?
बाउ भनेको बाउ नै हो नि यार। बाउ छोरा कि ठुलो, के अरे बाउ ठुलो कि छोरा ठुलो?
शिवभक्त तान्त्रिक गुरु हामीसँग संवादको लागि जोडिनु भएको छ। गुरु प्रणाम, नमस्कार।
ओम आदेश, नमस्ते, जय शम्भो।
गुरु, ठ्याक्कै चाहिँ अब यो देशमा सरकार नयाँ बन्नुपर्ने, अब 13 गते शपथ हुँदैछ। यो क्रममा रासोपाको यतिखेर बैठक बस्दैछ, संसदीय दलको नेता कसलाई बनाउने, प्रधानमन्त्री कसलाई चुन्ने भन्ने कुरा यतिखेर अन्यल भएको अवस्था छ। भनेपछि अब के छ सम्भावना चाहिँ? अब यतिखेर बालेन बन्ने हो कि रवि बन्ने हो कि अलिकति अन्यत्वमा यो चाहिँ टुङ्गिएको छैन यो विषय अलिकति गुरु।
म त के भन्छु भने केटाकेटी आयो गुलेली खेलायो मटेङ्ग्राको सत्यनाश भने जस्तो उखान छ नि एउटा, होइन? त्यस्तै कि
है,
अब के यो देशमा राजा बिना विकल्पै छैन क्या।
त्यही देख्नुहुन्छ तपाईँ उसो भए।
देशमा घरमा एउटा अभिभावक भएन भने कस्तो हुन्छ होइन? अभिभावक त हुनु पऱ्यो नि
तपाईँको जोखनामा रवि र बालेनको सम्बन्ध कतिको जाने देख्नुहुन्छ, कतिको टिक्ने देख्नुहुन्छ? पटक पटक तपाईँले हेर्दै आउनुभयो।
अब यस्तो हो, उही पुरानो दलको नेताहरू जस्तो अब जस्तो कि प्रचण्ड, बाबुराम, अब त्यस्तो केपी ओली होइन। राजनीतिक भनेको हुन त हाम्रो धार फरक नै छ, हामी तान्त्रिक विधि गर्ने हो होइन, हामी भक्तको उपचार गर्ने हो होइन, समस्याको समाधान गर्ने हो।
हजुर हो,
हुन त हामी राजनीतिक विषयमा त हामीलाई त्यति चासो त नभएको कुरा हो, तैपनि होइन, तैपनि हाम्रो देश यो माटोको माया छ हामीलाई होइन, यो माटोको माया छ होइन।
तपाईँहरू भविष्यवाणी गर्नुहुन्छ तपाईँहरू।
त्यही भएर चाहिँ हामीलाई चाहिँ यो माटोप्रति चाहिँ धेरै माया भएर चाहिँ हामीले चाहिँ अब आउने भावी प्रधानमन्त्री जो होस्, या बालेन होस् या रवि होस् या जोसुकै होस् होइन, या हर्क साम्पाङ होस्, यो देशलाई चाहिँ उच्च शिरमा राखेर चाहिँ जुन छ नि विदेशी दलालबाट चाहिँ दासी बन्नु नपरोस् क्या। अब बन्दै गरेको सरकारमा हुन त अब हामी भविष्यवाणी गर्ने मान्छे, प्राकृतिक पूजा गर्ने मान्छे होइन।
एकदम हजुर हो।
अब म त के भन्छु भन्दाखेरि पनि धेरै समयसम्म चाहिँ बालेन र रविको धेरै समयसम्म चाहिँ धेरै जाँदैन,
भनेपछि यो सम्बन्ध लामो समयसम्म जाँदैन उसो भए।
लामो समयसम्म चाहिँ टिक्दैन,
यो तपाईँको के फाटो आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
धेरै समयसम्म जाँदैन। ढुक्क रहनुहोस्,
त्यही त तपाईँले बिचमा चाहिँ अब जस्तो भनौँ न चाहिँ अब परिकल्पना राजालाई फेरि फर्किने जस्तो कुराकानी गर्नु भएको छ। अब बिचमा यो तपाईँको चाहिँ अब यो तपाईँले छुट्ने कुरा पनि गर्नुभयो भने त यो त झन् संयोग र राजा आउनलाई मलजल भएको जस्तो पनि सम्भावना देखियो नि त गुरु।
हेर्दै गर्नुहोस् न, प्रकृतिको नियम हो यो, प्रकृतिको then हो यो, नियम हो यो। समय परिवर्तन छ, समय परिवर्तन हुन्छ जसरी भए पनि। तपाईँ ढुक्क आउनुहोस्। अबको नेपाली जनताहरूले चाहिँ केही वर्षपछि चाहिँ सुख शान्ति पाउँदैछ। हुन त अहिले बालेन र रविको सरकार बनिसकेको छैन होइन, तैपनि नबन्दा पनि अहिले सुशीला कार्कीको चाहिँ सरकार नै छ होइन। यो अवस्थामा कति विदेशीको दाजुभाइ दिदीबहिनीहरू छन्, उनीहरू द्वन्द्वमा परिरहेको छन्, आज मर्ने हो कि भोलि मर्ने हो ठेगान छैन उनीहरूको होइन।
एकदम
नेपाल सरकारबाट के त पहल त गर्नु पर्यो नि, त्यो त कुरै परजौँ होइन। अहिले हालचाबी भएको देशको स्थिति, माहौल स्थिति, अब घरमा चुलो बाल्ने ग्यास हुन्छ नि, ग्यास धरी छैन क्या।
एकदम
के अभाव थियो र नेपाल सरकारमा? के अभाव थियो?
छैन। जस्तो भनौँ न इन्डियाबाट तपाईँको जति दिनुपर्ने तेल दिएकै छ, जति दिनुपर्ने ग्यास दिएकै छ।
यो ग्यास आइरहेको छ, अनि यो चाहिँ के गरे
राज्यको व्यवस्थापनमा तपाईँको चुस्त दुरुस्त भएन, यसरी बुझ्नु पर्यो अब।
यो त त्यही त हो नि। त्यो भन्छन् नि, अब हुन त अहिलेसम्म त सरकार बनिसकेको छैन, अबको अग्रिम शुभकामना छ। अहिले जो प्रधानमन्त्री हुँदै हुनुहुन्छ हजुर बालेन्द्र शाह नै भन्नु, अबको मिति तिथिदेखि चाहिँ यस्तो कार्य चाहिँ नेपालीले दुःख नपाओस्
एकदम हो। अनि गुरु अलिकति मैले तपाईँलाई चाहिँ यो बुझ्न चाहेको कुरा, सबभन्दा बढी आध्यात्मिक र धार्मिक हिसाबले अथवा देवता मान्ने हिसाबले पूर्व राजा ज्ञानेन्द्र शाह जुन जुन हिसाबले धेरै ठाउँमा जानुभएको छ, धेरै ठाउँमा पूजा आराधना गर्नु भएको छ, उहाँको जतिको चाहिँ अब नयाँ बन्दै गरेको युवा नेताहरूमा देखिँदैन सम्भावना, होइन, गर्नुभएको देखिँदैन, कमै आस्था छ उहाँहरूको।
होइन। यस्तो हो, चुनावको बेलामा गर्यो, चुनावको बेलामा उहाँहरूले भगवान्को आस्था, भगवान् त भगवान् नै हो नि, जो माने पनि भगवान् त भगवान् नै हो, अल्लाह माने पनि, क्रिस्चियन माने पनि, जे माने पनि, इसाई माने पनि, मुस्लिम माने पनि, भगवान् त भगवान्को रूप एक हो नि त होइन। ब्रह्माण्ड सृष्टि संसार गर्ने चाहिँ को चाहिँ देवकी देव महादेव। अब यस्तै हो भने त्यो महादेवलाई पनि क्रिस्चियनहरूले यो त के अरे जिजी क्राइस्ट भनेर चाहिँ अब भन्न बेर लाउँदैन, भन्न बेर लाउँदैन।
व्याख्या गरिदिन सक्छ।
यो ब्रह्माण्डले कसले सृष्टि गरेको थियो? जिजस क्राइस्टले सृष्टि गरेको भनिदिन्छ। जिजस क्राइस्टमा ओमको अर्थ छ, ओम छ, ओम त ब्रह्माण्डमा, ओम त ब्रह्माण्ड साइन्टिस्टले पनि पत्ता लगाएको छ हौ।
एकदम हो।
उता मुनमा गएर, चन्द्रमामा गएर, कैलाशमा गएर यो के को ध्वनि ओम गरेको ध्वनि आउने यो के को? यो त ओम शब्द हो, ओमबाट जन्मेको हामी
तपाईँ शिव आत्मा, तपाईँलाई पनि अब शिव आत्मासँग तपाईँको निकटता लामो समयदेखि तपाईँको चाहिँ अब
होइन, हामी भगवानको पुजारी हौँ, हामी भगवानको भक्त हौँ। यदि म स्वयं भगवान शिव भइदिएको भए यो पापी दुष्ट दुश्मनलाई सत्यनाश बनाएर चाहिँ हुन्छ नि, यो ब्रह्माण्ड नै म अर्को बनाइदिन्थेँ, म स्वयं शिव भएको भए। तर के गर्नु भएन, हामी त पुजारी मात्रै हौँ।
अहिले कलियुगमा तपाईँको शिव आत्मा आउने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न गुरु?
कलियुगमा शिव आत्मा आउनुलाई धेरै कठिन छ प्रभु, धेरै गाह्रो छ, त्यागी पुरुष हुनु पर्यो।
दशौं हजार वर्ष पछाडि अहिले शिव आत्मा आएको भनेर भनिरहेछन्, यो सत्य हो कि होइन?
यो शिव आत्मा भनेको नै हनुमानको स्वरूप हुन् के। हनुमान अहिले कलियुगमा हनुमान जीवित हुनुहुन्छ। सत्य देवता भनेको नै हनुमान, हनुमान भनेको नै फेरि शिवको आत्मा हो, शिव हो, शिव अवतार हो। शिव अवतार आउनुलाई त व्यक्तिमा शिव अवतार आउनुलाई धेरै कठिन छ प्रभु, त्यो आउन सक्दैन, यो असम्भवको कुरा हो, सम्भव छैन प्रभु, यो कुनै सम्भव छैन।
एकदम।
हामीले भगवानको ध्यान दृष्टि गर्दाखेरि त हामीले लट्ठ हुन्छ भन्दाखेरि, हामी बेहोसी हुन्छौँ भन्दाखेरि, हामीले कम्पन शरीरमा दिँदाखेरि त हामी लट्ठ हुन्छौँ भने झन् हामीले थाम्न सक्छौँ, शिवको शक्तिलाई हामीले थाम्न सक्छौँ।
ए शिवको शक्तिलाई मानवले धान्न गाह्रो छ उसो भए।
शिवको कहाँ सक्छ त? सक्दै सक्दैन नि। चाह्यो भने ब्रह्माण्ड, शिव भगवानले चाह्यो भने ब्रह्माण्ड नै उल्टाउन सक्छ।
भनेपछि यहाँनिर एक दुईजना कथित गुरुहरूले मलाई शिव आत्मा आएको भन्ने कुरामा तपाईँको विश्वास छैन यो।
त्यो म मान्दै मान्दिनँ, त्यो वाहियात कुरा मान्दै मान्दिनँ। शिवात्मा आत्मा आउनुलाई त यति कठिन गर्नुपर्छ कि स्वयं अर्को जुनी जन्म लिनुपर्ने हुन्छ क्या, स्वयं मृत्यु भइसकेपछि पनि त्यही मान्छे जन्म लिनुपर्ने हुन्छ क्या, अनि मात्रै हामी मान्दछौँ। त्यो यो असम्भवको कुरा हो नि। पुनर्जन्म भन्छ नि, पुनर्जन्म असम्भवको कुरा हो।
भनेपछि शिवको पुजारी हुन सकियो, भक्त हुन सकियो।
शिवको पुजारी हुन सक्यो, तपाईँ पनि शिवको पुजारी हुन सक्नुभयो अवश्यले, यसमा कुनै दुविधा छैन। शिवलाई आत्मामा धारणा गर्न सक्दैन नि प्रभु,
एकदम हो।
यो त असम्भवको कुरा हो। हामी पुजारी हौँ, हामी प्राकृतिक पुजारी हौँ, हामी मान्छौँ भगवानलाई, तर हाम्रो आत्मामा स्वयं शिव आउन सक्दैन। हाम्रो आत्मामा आउने भनेको कुल पितृ, आफ्नो वायु, यस्तो आत्मा चढ्ने हो, आउने हो। हामी स्वयं शिव भगवान होइनौँ, हामी पुजारी हौँ।
तपाईँहरूले जस्तो भनौँ न चाहिँ अब यहाँ मान्छेलाई उपचार गराउँदाखेरि विभिन्न किसिमको चाहिँ अब रोग व्याधि लगायत तपाईँको सङ्कटहरू मोचन गर्नको लागि चाहिँ तपाईँहरूको के जस्तो भनौँ न शिवलाई तपाईँहरूले आराधना गरेर वरदान माग्ने हो कि अथवा पितृलाई माग्ने हो कि अथवा चाहिँ वायुलाई माग्ने हो कि के कसरी गर्नुहुन्छ?
होइन, हामी समस्त 33 कोटी देवी देवतालाई माग्ने हो।
ए
हामी समस्त 33 कोटी देवी देवतालाई मागेर बल पुकारेर उहाँहरूलाई चाहिँ हामीले उपचार गर्ने हो। जस्तो कि प्राकृतिक जडीबुटी छ, प्राकृतिक जडीबुटी पनि उहाँहरूले दिने हो हामीले। जो सप्तऋषि मुनिहरूले हामीलाई सिकाएर जानुभयो, ऋग्वेदमा, अर्जुनवेदमा, यो वेदमा चार वेदमा लेखिएको छ क्या यो औषधि ऋषि मुनिले छोडेर जानुभएको सम्पत्ति हो, यो एउटा सत्यता हो।
अँ।
यो हाम्रो त वेद छ नि त,
अनि यति बेला तपाईँको चाहिँ रामनवमीको बेलामा बालेन शाहले शपथ लिँदैछ, अब रामको चाहिँ युग सुरुवात भयो, राम जन्मिँदैछ भनेर बालेनलाई रामसँग तुलना गरिएको छ। के साँच्चीकै अब युग पुरुष अब त्यो भने जस्तो तपाईँलाई लाग्छ गुरु?
होइन? विश्लेषण गर्नु सही हो, आस्था भरोसा गर्नु नै धेरै राम्रो कुरा हो, विश्लेषण गर्नु नै सही कुरा हो, होइन? जो व्यक्तिले म गर्छु, म गर्दैछु भन्नेलाई त साथ दिनु पर्यो नि त। देशद्रोही गर्नेलाई पो लखेट्नु पर्यो त, होइन? उहाँले पनि प्रकृतिलाई, संस्कृतिलाई, सभ्यतालाई उहाँले मान्नुहुन्छ। उहाँले मान्नु भएर नै यो तिथि पारेर चाहिँ उहाँले शपथ खाँदै हुनुहुन्छ, यो देशको लागि म केही न केही गर्छु, भ्रष्टलाई चाहिँ जेल कोच्छु भनेर उहाँले गर्नुभएको एकदम राम्रो हो। सफलता होस्, अग्रिम शुभकामना उहाँलाई, प्रधानमन्त्री कार्यकालको लागि अग्रिम शुभकामना, राम्रो होस्, प्रगति होस्, यो देशमा सुख शान्ति सुशासन कायम होस्, राम्रो होस्।
भनेपछि अब राम राज्यको सुरुवात भएको, नेपाललाई चाहिँ राम राज्यको सुरुवात भएको मान्न सकिन्छ?
होइन, अब यो त अब यस्तो धर्मको हिसाबले गर्ने हो भने चाहिँ धर्म र अहिलेको ज्योतिषशास्त्रले तान्त्रिक शास्त्रले हेर्ने हो भने चाहिँ अबको दिन चाहिँ सुरुवात राम्रो छ, तर राम्रो छ, तर रवि र बालेन्द्र शाहको चाहिँ निकै धेरै समयसम्म चाहिँ टिकाउ हुँदैन।
ए नेपालमा भनेपछि स्थायित्व बन्छ
यो त म लेखेरै दिन्छु, कहाँ लेख्नु पर्यो?
होइन? आम जनताले भोटिङ गर्दाखेरि उहाँहरूलाई स्थायी सरकार बनोस् भनेर पूर्ण रूपमा चाहिँ 2/3 मतै खसाएको छ भनेपछि आम जनताले त यो छुट्न चाहेको छैन। स्थायी सरकार बन्नुपर्छ, देशमा चाहिँ विकास हुनुपर्छ।
होइन नि प्रभु, यस्तो नि सबैको धारणा एउटै हुँदैन नि। तपाईँको रगत एउटै हो, मेरो रगत एउटै हो, तर हामीमा सूक्ष्म दृष्टिले हेर्ने स्वभाव त बेग्लै बेग्लै छ नि त। भगवान्ले त एउटा सूक्ष्म स्वभाव बेग्लै बेग्लै दिन्छन् के। जो तपाईँले धर्म गर्नुहुन्छ, मैले पनि धर्म गर्ला, तर किनै किन त मनमुटाव त हुन्छ नि, हुँदैन? यो हिसाबले ग्रहको हिसाबले गर्दाखेरि पनि मेलमिलाप हुनु चाहिँ अलिक गाह्रो हुन्छ, धेरै समयसम्म चाहिँ।
एकदमै यो तपाईँको महावीर पुनले भने जस्तै यदि भ्रष्टाचारीलाई कारवाही गरेन भने यो चाहिँ रवि बालेन पनि तपाईँको चाहिँ पछि पछि गएर यो पार्टी पनि विलय भएर जान्छ भनेर भन्नुभएको छ। भनेपछि लगभग उहाँहरू छुट्नुभयो, काम गर्न सकेन भने अवस्था त्यही हो।
अवस्था त्यही हो। राजा नआइकन त विकल्प केही पनि छैन क्या प्रभु। म त लेखेरै दिन्छु, राजा त आउनै पर्ने हो के, देशमा खोजिएको राजा नै हो।
होइन एउटा
म त भन्छु बालेन्द्र शाह प्रधानमन्त्री हुने बित्तिकै के अरे राजा त राजाको आगमन बाटो सुरु भइहाल्यो। बालेन्द्र शाह जुन दिन प्रधानमन्त्री हुन्छ त्यही दिनबाट राजाको आगमन, राजाको बाटोको ढुक्का खुल्ला भयो, राजा आउने बाटो खुल्ला भयो।
ए हजुर
यो त ढुक्क आउनुहोस्, म लेखेर दिन्छु फेरि, यो त भविष्यवाणी नै हो, मैले भन्दै आएको।
होइन, बालेन पनि शाह, ज्ञानेन्द्र वीर विक्रम पनि शाह भएको कारणले गर्दा तपाईँले त्यो भन्न खोज्नु भएको क्या उसो भए?
मैले त्यो भन्नु खोजेको होइन नि। शाह शाह भनेको हामी त देशमा आमूल परिवर्तन, हामी त देशको लागि त प्राकृतिक पुजारी हो। देशमा सुस्वास्थ्य, दीर्घायु र शान्तिको कामना होस्, सुशासन कायम होस् भनेर हामी त प्रकृतिलाई पूजा गर्ने, जस्तो कि दोलखा भीमसेनलाई, नारायण भगवानलाई, पशुपतिनाथलाई, माता पाथिभरालाई, मुक्तिनाथलाई, हामी त यस्तो यस्तोलाई पूजा गर्ने पुजारी हो।
तर समस्त तपाईँको आम जनताले मानेको 2/3 भोट हालेको शक्तिशाली सरकार बन्दैछ भनेपछि तपाईँको त्यो शक्तिशाली प्रधानमन्त्री भन्दा नि राजा अझ शक्तिशाली हुन सक्ला र गुरु?
बाउ भनेको बाउ नै हो नि यार। बाउ छोरा कि ठुलो, के अरे बाउ ठुलो कि छोरा ठुलो? तपाईँ भन्नुहोस् न, भन्नु कस्तो तपाईँ कस्तो शक्तिको हिसाबले गर्नुहुन्छ?
होइन, बुवा ठुलो भए पनि शक्तिको हिसाबले, कामको हिसाबले फरक त पर्छ नि त।
राजामा त्यत्रो शक्ति थिएन। राजाले यो देश नजोगाइदिएको भए अहिले फुर्ती लगाएर हुन्छ, अहिले म राज्य राज गर्छु भनेर हुन्छ? राजाले यदि यो देश नेपाल देश नचिनाएको भए, यो देश नजोगाइदिएको भए हामी इन्डियन धोती हुन्थ्यो होला। हामीलाई त लात्ते लात्तेले हिर्काएर हामीले निकाल्थ्यो होला। हाम्रो यो मेरो यो जग्गा, यो मेरो जग्गा भन्नु पाउँथ्यो? यो मेरो फल्ना ठाउँको यो चिनजानी मान्छे, यो फल्ना ठाउँको मान्छे भन्नु पाउँथ्यौँ हामीले? अहिले कस्तो छ युक्रेन, अफ्रिका, अमेरिका, के अरे अमेरिका द्वन्द्व कस्तो छ? त्यस्तै हुन्थेन। यहाँ त के नै छैन, यहाँ के छैन? यहाँ हिरा रत्न मणि माणी नाक मणिदेखि लिएर हरेक चिज छ नि यहाँ। के छैन?
नेपालमा त्यस्तो बहुमूल्य चिजहरू टन्नै छ है नागमणिहरू
किन छैन? किन छैन? यहाँ एउटै रुद्राक्ष नै, तपाईँ रुद्राक्ष मात्रै रोप्नु हो भने, तपाईँको 21 मुखी रुद्राक्ष मात्रै फल्नुभयो भने, फल्यो भने तपाईँको भाग्य चम्क्यो।
एकदम।
22-24 लाख त्यतिकै आयो।
करोडपति हुनलाई गाह्रो छैन अवश्य
करोडपति हुनले किन गाह्रो छैन? अब जस्तो कि हेरौँ, भगवान बुद्धको एउटा अर्ती बुद्धितिर भगवान बुद्धको शक्तिबाट उत्पत्ति भएको बुद्धजी तमाल करोडपति छैन, देश विदेशले लगेको छैन, करोडौँ करोडौँमा लगेको छैन।
एकदम।
यो त प्रकृतिको सुन्दर देश, धनी देश, नेपाल जस्तो देश कुनै पनि छैन। नेपालमा केही छैन, अरू देशभन्दा धेरै धनी छ, सब भ्रष्टाचार गरेर सिद्धिएको, रगत चुसेर। बोक हामी धामी झाँक्रीमा बोक्सी डन्किनी छौडा भन्छ नि, त्यो संसदभित्र भवनभित्र छ भने पनि त्यस्तै किसिमको लाग्छ मलाई। मलाई चाहिँ त्यस्तै लाग्छ।
अबको यो कार्की आयोगको प्रतिवेदनले सार्वजनिक भइसके पछाडि तपाईँको लगभग के कुरा बाहिरिएको छ भन्दाखेरि पुरानो गृहमन्त्री रमेश लेखक, प्रधानमन्त्री केपी शर्मा ओली, तत्कालीन तपाईँको एआइजी खापुङ लगायतका व्यक्तिहरूलाई तपाईँको 10 वर्षसम्मको जेल सजाय भनेर चाहिँ तोकिएको भन्ने कुराहरू आएको छ, सिफारिस गरेको भन्ने कुराहरू आएको छ। बालेन सरकारले जेनजीको न्यायको लागि उहाँहरूले कारवाही गर्ला?
म त के भन्छु भन्दाखेरि अग्रिम शुभकामना छ, उहाँको हिम्मतलाई मान्नुपर्छ। तपाईँ हिम्मत गर्नुहोस्, नेपाली जनताले तपाईँलाई साथ दिन्छन्। यो त तपाईँले गरेर नै छाड्नुपर्छ, यो त तपाईँले गरेर नै छाड्नुपर्छ।
केपी ओलीको भनेपछि तपाईँको दिनगन्ती सुरु हो, यति नराम्रो दिन पनि सुरुवात भएको मान्न सकिन्छ गुरु?
किन मान्न सकिँदैन? सत्ता परिवर्तन नै भइसक्यो त, दिन सुरुवात भइसकेन, दिन दशा लागेन, गएन,
भनेपछि नेकपा एमालेमा पुनर्जीवित गरेर उहाँ चाहिँ तपाईँको शक्तिमा आउने सम्भावना अहिले टरेर गयो।
चुनावै हारिसक्यो त, टरेर गएन त। तपाईँले उहाँलाई चुनाव हारेको बेलामा त्यस्तो त किन भन्नु होइन?
अनि चुनाव त हार्यो, चुनाव हार्दैमा मान्छे हारेको छैन होला, पार्टी हारेको छैन होला, सिद्धान्त हारेको छैन होला।
बिचरा
गुरु तपाईँले त्यसै भन्न त मिलेन नि त भने।
सिद्धान्त अब बहुमतको नै रासोपाले ल्याइसकिसकेपछि त अब कहाँ अब संसद भवनभित्र छिर्नु पाउँछ र?
उहाँ त पाइएन, तैपनि उहाँको पक्षको मान्छे, उहाँको तर्फबाट त अब धेरै माननीयहरू जित्नु भएको छ, उहाँहरूको आवाज उठ्छ, प्रतिपक्षको कुरा होला, भोलि राम्रो काम गर्दै गयो भने फेरि पनि सत्तामा आउन सक्ला।
अनि अब तपाईँ मलाई राजनीतिको विषयमा सोध्दै नसोध्नु यार, म न नेता हो, न प्रधानमन्त्री हो, न के हो, न देशको न्यायवक्ता हो, न वकिल हो, म केही जान्दिनँ यार, छोडिदिनुहोस्।
होइन, एउटा तपाईँको चाहिँ
अब यस्तो कुरा छोडिदिनु, अब गइसकेको कुरा किन गर्नु, अब छोडिदिनुहोस् क्या। अब तपाईँ तन्त्र मन्त्रको विषयमा कुरा सोध्नु न, अब छोडिदिनु यस्तो कुरा यार। म कल्ती नै राजनेता हो र? म त यो देशको माया गर्ने व्यक्ति हो, स्वतन्त्र व्यक्ति हुँ म।
होइन,
म त राजालाई मान्छु, म त राजालाई प्यारो लाग्छ यार, म यो देश प्यारो लाग्छ मलाई।
हिजोको इतिहासदेखि तपाईँको राजनीतिमा प्रत्येक गुरुहरूको त्यतिकै भूमिका छ, भविष्यवाणीको त्यतिकै भूमिका छ, जुनसुकै तपाईँको नेतृत्व
अब भूमिका भएर पनि हामीले भविष्यवाणी राम्रो गरे पनि हामीले राज्यले त के उयो हामीले नाम दिने, त्यो ट्याग दिने त्यही त हो, पाखण्डी भन्ने हो। अनि हामीले के पाउँछौँ? हामीले के गर्नु?
आज बालेन शाहको शपथमा पनि तपाईँको तान्त्रिकलाई हेरेर तपाईँको चाहिँ अब त्यो दिन तिथि मिति तोकिएको अवस्था छ भनेपछि भोलिको दिनमा के लाग्छ तपाईँलाई, यो सरकारले तपाईँहरूको लागि पनि केही राम्रो काम गर्छ होला, केही राम्रो योजना ल्याउँछ होला नि त?
आशा गरौँ, आशा गरौँ, हामी आशामा बस्छौँ, आशा गरौँ हामीले मागेको कुरा चाँडो पुरा होस्।
एकदम हो,
बालेन्द्र शाहलाई म यही भन्छु, राम्रो होस्,
अब
आगामी दिनहरूमा हाम्रो पनि इज्जत बढोस्, हिन्दू राष्ट्र कायम होस्।
एकदम हो।
हिन्दू राष्ट्र कायम भए पनि अरू धर्म मान्ने मान्छेलाई हिन्दू धर्मले कहिले पनि हेप्दैन। भाइ बन्धु सबै मिलेर बसेका हुन्छन् के, कसैले हेप्दैनन् के, माने मानेको।
होइन गुरु, जस्तो भनौँ न तपाईँको यतिखेर काठमाडौँ लगायत धेरै ठाउँमा चाहिँ अब जो पनि एकदम गुरु बन्ने, सटर खोलिहाल्ने, आफूले आफूलाई गुरु सम्झिने, सोसल मिडियामा आउने, अनेक तिगदम देखाउने, यो चाहिँ अब तपाईँको ठगी गर्ने, जनमानसबाट अलिकति विश्वास गुम्दै गयो नि तपाईँहरूप्रति।
त्यो त तपाईँहरू पत्रकार भएको के काम? तपाईँहरूले खोज खबर गर्नु परेन? देशको दोस्रो अङ्ग भन्छन् तपाईँहरूलाई, मान्छन्, त्यो त खोज खबर तपाईँहरूले गर्नु परेन।
हामीले पटक पटक यो सूचना सम्प्रेषण गर्दा पनि विश्वास गर्नेले गरिरहेछन् त गुरु।
यो फल्ना यो
फेरि
विश्वास गर्नेले गरेको होइन नि त, तपाईँहरूले प्रमाणसहित देखाउनु पर्यो नि त। उनीहरूलाई त बिचरा पीडा परिरहेको हुन्छन्, ओहो होला कि हो कि भन्ने शब्द हुन्छन्, ओहो होला कि भन्ने हुन्छन्, आशा हुन्छन्, भरोसा हुन्छन्। सबै धर्म मान्ने मान्छे त सबै विश्वास र भरोसामा बस्ने हो नि त। तर त्यो त तपाईँहरूले आँखा खुल्नु पर्यो नि त, आँखा खोलाइदिनु पर्यो नि त। ल है फल्ना फल्ना मान्छेले यस्तो यस्तो गर्दैछु, यो होइन भनेर खबरदारी त तपाईँहरूले गर्नु पर्यो नि त। तपाईँहरू चाहिँ मुसो लुकेको जस्तो मुसो लुकेर हिँड्ने, लुकाएर हिँड्ने, अनि सोध्ने बेलामा हामीलाई सोध्ने, देशको स्थिति हामीलाई सोध्ने। म थोडी न नेता हो र, म नेता, म प्रधानमन्त्री।
होइन, तपाईँहरू भविष्यवाणी गर्नुहुन्छ नि त,
यदि मेरो भाग्यले साथ दियोस् नदियोस्, भगवान मलाई प्रधानमन्त्री बनाइदिनुहोस्। यदि म प्रधानमन्त्री भएको दिनमा के गर्थेँ थाहा छ?
के गर्नुहुन्छ गुरु, ल भन्नुहोस्।
सर्वप्रथम त म असहाय टुहुरालाई जुन छ नि भत्ताको व्यवस्था गर्थेँ र उनीहरूलाई जुन छ नि मेडिकल स्वास्थ्य उहाँहरूलाई जुन छ नि उहाँहरूलाई त्यो प्राथमिकता दिन्थे असहाय टुहुराको लागि।
हजुर हजुर,
अनि यो देशमा कति मान्छेहरू ऋण लगाएर सुसाइड भएर मरेका छन् होइन, बिजनेस व्यापार केही पनि छैन।
एकदम हो।
त्यो म सुचारू गर्थे, एकदम राम्रो गर्थे, राम्रो तरिकाले बिजनेस, व्यापार, कल कारखाना, उद्योग।
हजुर।
म सम्पूर्ण नेपालीलाई विदेश जानलाई चाहिँ एयरपोर्टबाट नै ढोका बन्द गरिदिन्थेँ।
तर अबको सरकारले पनि त गर्ला नि त, बालेन सरकारप्रति त्यो मान्छे त
अबको सरकारले के गर्नु, विकास भन्छ, सबै विनाश गरिसकिसक्यो। अब कहाँ चाहिँ विकास गर्ने ठाउँै छैन, सबै भ्रष्टाचार गरेर खाइदिइसक्यो, विकास गर्ने ठाउँ सबै बेचेर खाइदिइसक्यो। अब चाहिँ के गर्ने अब?
अब ती भ्रष्टाचारीहरूलाई तपाईँको हेरेर कारवाही गरेर तिनीहरूबाट असुलेर त्यो सम्पत्तिबाट राष्ट्रियकरण गरेर केही न केही पैसा ल्याउला नि त गुरु।
अब असुलेर कहाँ असुल्नु, अब सम्पत्ति अरूको नाममा ट्रान्सफर गरिसकेपछि चाहिँ कहाँबाट हुन्छ त?
कतिजना विदेश गइसकेको छ होइन?
अब शेरबहादुर देव अब उहाँ कहाँ मोज मस्तीले घुमिरहेछ, उनले त के गरेर भ्रष्टाचार नै गरेको छैन जस्तो, कहाँबाट चाहिँ खोजेर ल्याउने हो?
एकदम
अब कहाँबाट चाहिँ, कि त आफ्नै घरबाट घरको सम्पत्ति दाइ दर्जो लिएर बेचेर गर्नु पर्यो। यत्रो खरबौँ अरबौँ ऋण छ नेपालमा, अब चाहिँ के गर्ने, कहाँबाट ल्याउने? जब एउटा ग्यासको मूल्य त घटाउन सकेको छैन, एउटा तेलको मूल्य त घटाउन सकेको छैन, एउटा पेट्रोलको मूल्य त घटाउन सकेको छैन भने के गर्ला?
एकदम झन् झन् बढाइरहेछ त घटाउन।
तर आशा गरौँ, बालेन्द्र शाहबाट आशा गरौँ यस्तो नहोस्, राम्रो होस्, मूल्य भाउ पनि राम्रो घटोस्, राम्रो होस्। अहिले नुनको आयोडिन नुनको कति छ थाहा छ तपाईँलाई? पहिला हाम्रो नेपालीमा ढिक्का नुन पाउँथ्यो नि, कति सस्तो थियो, कति अर्ग्यानिक थियो।
हजुर।
त्यो आयोडिन नुन त्यो के हो के हो, त्यो आयोडिन नुनको पनि कति पुग्यो थाहा छ तपाईँलाई भाउ?
ठ्याक्कै मैले त अहिले किनेको छैन गुरु।
नुनको भाउ त त्यति पुगिसकिसकेपछि सकिएन।
महँगीले ढाँट जनताको होइन, आम जनता निमखाको ढाँट सिकिया केही छैन।
ढाँट पसिसकिसकेपछि अनि विकास विकास के को विकास? अब किसानले मरियो मरि किसान गर्छ है, मरियो मरि खेत मरियो मरि गर्छ। अब किसानकोमा गयो भने त्यहाँ काउली बन्दा काउली के दिएछ 30-35 रुपियाँले लिएर आउँछ होइन। अब सर्लक्क लिएर आउँछन्, बजार भाउ 81, 130, 140। त्यो किसान मरेन, मरेन किसान, अनि सकेन।
एकदम हो, हो एकदम हो। अब यो बिचौलियाहरू सम्भवतः तपाईँको चाहिँ अब एकदमै अब हटेर जाला होइन, आम शान्तिको कामना गरौँ,
म त के भन्छु भन्दाखेरि जुन दिन बालेन्द्र शाह प्रधानमन्त्री हुन्छ त्यसपछिबाट राजाको ढोका खोल्यो, त्यसपछि राजा आउँछन् राष्ट्रपतिको ठाउँमा, अनि त्यसपछि देशले सुशासन कायम हुन्छ, अनि सुख शान्ति पाउँछ, अनि मात्रै हामीले रोजगार पाउँछौँ, अनि हामी नेपाली जनताले सुख शान्ति समृद्धिको बाटोतिर हामी लाग्छौँ।
शान्ति पाउँछ, सुख आउँछ।
माओवादीले पनि देश परिवर्तन गर्छु भनेर 10 वर्षसम्म जनयुद्ध गर्यो, मान्छे मार्यो, काट्यो, टाउको मोल टोकिदियो, खोइ त के विकास भयो?
एकदम हो।
यही देख्नु थियो। अनि यो देशमा केही पनि हुँदैन, राजा बिना केही पनि हुँदैन क्या त, राजा बिना केही पनि हुँदैन,
सम्भवतः यो बनेको चाहिँ सरकारबाट पनि यो कुराहरू पुरा गर्न सकेन भने त्यसपछि तपाईँको थप फेरि नेपालीले अर्को चाहिँ आन्दोलन जन्माउँछ, पक्कै पनि नयाँ आउन सक्छ, आशा गरौँ।
सकिँदै सकिँदैन, राजा नआइकन हुँदै हुँदैन क्या, राजा नआइकन हुँदै हुँदैन क्या। मैले भनिसकेँ त, बालेन्द्र शाह जुन दिन प्रधानमन्त्री थियो त्यसपछि राजाको ढोका खुल्यो।
पक्कै पनि यो तपाईँले भने जस्तो कुराहरू अब वातावरण बन्नुपर्छ, नेपालले शान्ति पाउनुपर्छ।
ढुक्क रहनुहोस्।
महत्त्वपूर्ण संवाद राखिदिनु भयो, समय र संवादको लागि धेरै धेरै धन्यवाद गुरु।
ओम आदेश नमस्ते, जय शम्भो।